Learning for Success 21 days 21 business strategy महाअभियानको day टूमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हिजो हामीले ब्लु ओसन भर्सेस रेड ओसियनको बारेमा डिस्कस गऱ्यौँ भने आजको भिडियोमा हामी तपाईँहरूसँग कुरा गर्छौँ इन्भेन्ट्री भर्सेस एसेटको बारेमा कुराकानी गर्नेछौँ। तपाईँ कुनै व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, अझ धेरै तपाईँ उद्यमशीलतामा हुनुहुन्छ भने यो कुरा एकदमै महत्त्वपूर्ण छ। हामीले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि हामीले इन्भेन्ट्री कति राख्ने, एसेट हाम्रो कसरी राख्ने भनेको हामीले सञ्चालन गर्न लागेको व्यवसाय उद्यमशीलता होइन मा हाम्रो पुँजी चाहिँ कति हुनुपर्छ र हाम्रो चालुमा कति हामीले राख्नुपर्छ भन्ने कुरा हो। इन्भेन्ट्री भन्दा बित्तिकै के हुन्छ भने तपाईँको व्यवसायभित्र तपाईँले रेडी टु मार्केट, मार्केटमा पठाउन रेडी भएको प्रोडक्ट अथवा प्रोग्रेसमा होइन सञ्चालनमा रहिरहेको प्रोडक्ट र तपाईँसँग रहेको सम्पूर्ण र मेटेरियल भनेको तपाईँको इन्भेन्ट्री हो। त्यसलाई हामी चालु खर्च भन्छौँ भने तपाईँको व्यवसायमा टोटलमा कति पुँजी छ जो चाहिँ आम्दानी होइन तर तपाईँको प्रोडक्सनको लागि हेल्पफुल मेटेरियल हुन्छ अथवा हेल्प हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ पुँजी भन्ने गर्छौँ। र तपाईँको व्यवसायमा चालुले जति पनि इन्भेन्ट्री छ नि त्यो भनेको तपाईँको रनिङ चाहिँ के हुन्छ भने कस्ट पनि हो र त्यसले फेरि आम्दानी पनि दिन्छ। तर पुँजी भनेको के हो भने चालुलाई समर्थन गर्ने बाटो हो। त्यो भएर तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँ धेरै ठुलो पुँजी लगाउने भन्दा पनि इन्भेन्ट्रीमा चाहिँ बढी लगानी गर्ने हो, तर यस चाहिँ कम राख्ने भनेको कतिले सञ्चालन गर्न सक्छ त्यति मात्र राख्ने भनेको यो कुरा चाहिँ व्यवसायमा एकदमै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ उद्यमशीलता गर्दै हुनुहुन्छ भने इन्भेन्ट्री भर्सेस एसेटको रेसियोलाई चाहिँ एकदमै राम्रोसँग बुझ्नु होला। र इन्भेन्ट्री भनेको चाहिँ तपाईँको व्यवसायको रनिङ कस्ट कति छ, कति दिनमा तपाईँको आउँछ, त्यही अनुसारको तपाईँले कति दिनलाई चाहिँ राख्न सक्नुहुन्छ त, जस्तो 15 दिन, 20 दिन, 1 महिना, 2 महिना, कति महिनासम्मको राख्न सक्नुहुन्छ, त्यो खालको इन्भेन्ट्री तपाईँले राख्न सक्नुहुन्छ। यो इन्भेन्ट्री भर्सेस एसेट रेसियोलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने मात्रै हाम्रो व्यवसाय हामीले सोचे जस्तो राम्रो हुन्छ। होइन भने के हुन्छ भने तपाईँले एसेट बढी छ, तपाईँको पुँजी धेरै छ तर इन्भेन्ट्री कम छ भने तपाईँको के हुन्छ, व्यवसाय चाहिँ के हुन्छ भने एक ठाउँमा होल्ड भएको हुन्छ कि एक ठाउँमा रहेको हुन्छ, जसले गर्दाखेरि तपाईँले लगानी चाहिँ गर्नुहुन्छ। धेरै हामीले देख्छौँ धेरैले लगानी चाहिँ गर्नुहुन्छ, तर लगानीको प्रतिफल ल्याउनलाई त के हुन्छ भने तपाईँले इन्भेन्ट्रीमा बढी लगानी गर्नु पऱ्यो नि त, तपाईँले चालुमा बढी लगानी गर्नु पऱ्यो। त्यो कारणले गर्दा तपाईँ व्यवसाय उद्यम अझ धेरै उद्यमशीलतामा हुनुहुन्छ भने तपाईँले कुनै पनि व्यवसाय उद्यमशीलता गर्दै गर्दाखेरि पुँजीको लगानीलाई सकेसम्म कम गरेर आवश्यक मात्रामा गरेर तपाईँले चालुको खर्चलाई बढाउनु भयो भने त्यसले के हुन्छ भने चालुले चाहिँ रेगुलर बेसिसमा इन्कम दिन्छ। तपाईँ चाहिँ के हुन्छ फर्निचरमा हुनुहुन्छ भने ल्याएको काठदेखि लिएर बन्दै गरेको र बनिसकेका कुर्सी टेबलहरू चाहिँ यसमा पर्छ इन्भेन्ट्रीमा भने तपाईँको त्यो घर, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको मेसिनरीहरू चाहिँ तपाईँको एसेट अथवा पुँजीमा पर्छ। त्यो कारणले गर्दाखेरि इन्भेन्ट्री भर्सेस पुँजीलाई पुँजी र चालुले चाहिँ हामीले एकदमै व्यवस्थापन गरेर लैजान सक्यौँ भने हाम्रो व्यवसाय राम्रो हुनसक्छ। डे टूमा धन्यवाद। फेरि भोलि हामी यही समयमा तपाईँसँग भेट हुनेछौँ। धन्यवाद, नमस्कार।